ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ यो संसार। यो संसारमा तपाईले जे खोज्नुहुन्छ त्यही भेटाउनुहुन्छ। यो संसारमा तपाईले जे खोज्नुहुन्छ त्यही भेटाउनुहुन्छ। खोजेको चिज त भेटाउन कठिन हुन्छ, नखोजेको चिज भेटाउने त सम्भावना कमै हुन्छ। नखोजिकन त्यत्तिकै भेटिएको कुरा आवश्यक हुन पनि सक्छ, नहुन पनि सक्छ। यो विचार गहिरो अध्यात्मिक सत्यसँग जोडिएको छ। यसको सार यस्तो छ, मानिसको ध्यान जहाँ हुन्छ अनुभव पनि त्यहीँ हुन्छ। आध्यात्मिक अर्थ, संसारमा अनन्त सम्भावनाहरू छन्, तर हामी जुन कुरा खोज्छौँ हाम्रो मन, बुद्धि र कर्म त्यही दिशामा केन्द्रित हुन्छ। मन खोजेको चुम्बक जस्तै हुन्छ, जस्तो खोज त्यस्तै अनुभव। खोज बिना भेटिएको कुरा प्राय संयोग हुन्छ, तर खोजेर भेटिएको कुरा सचेत उपलब्धि हुन्छ। त्यसैले अध्यात्मक भनिन्छ, जुन बिउ रोपिन्छ त्यही फल उम्रिन्छ। दोस्रो, किन खोजेको कुरा भेटाउन कठिन हुन्छ? कारण, यसको लागि धैर्य चाहिन्छ, निरन्तर प्रयास चाहिन्छ, तर त्यो गरेको हुँदैन। धैर्य चाहिन्छ, धैर्य गर्न सकेको हुन्न, मन भङ्ग हुन्छ, भ्रम र मोहले रोक्छ। यसैले सत्य, शान्ति, ज्ञान यी सबै खोज्न गाह्रो लाग्छ, तर भेटेपछि स्थायी हुन्छ। तेस्रो, नखोजेको कुरा किन कम भेटिन्छ? किनकि हाम्रो चेतना त्यहाँ केन्द्रितै हुँदैन। हामीले नहेरेको बाटो देखिँदैन, नहेरेको मानिस देखिँदैन। ध्यान नभएको कुरा जीवनमा महत्त्वपूर्ण हुँदैन। जस्तै कुनै व्यक्ति ज्ञान खोज्दैन भने किताब उसको वरिपरि भए पनि पढ्दैन। नखोजिकन भेटिएको कुरा आवश्यक पनि हुन सक्छ, नहुन पनि सक्छ। कहिलेकाहीँ ईश्वरको कृपा स्वरूप आवश्यक कुराबाट आफै आउँछ, तर कहिलेकाहीँ अनावश्यक आकर्षण पनि आउँछ। त्यसैले विवेक आवश्यक हुन्छ। उदाहरणको लागि शान्ति खोज्ने व्यक्ति, जसले मनको शान्ति खोज्छ, उसले ध्यान गर्छ, मौन बस्छ, अन्ततः शान्ति अनुभव गर्छ। खोजबाट अभ्यास, अभ्यासबाट अनुभव। दोस्रो उदाहरण, धन मात्र खोज्ने व्यक्ति। धन मात्र खोज्ने व्यक्ति उसले पैसा कमाउँछ, तर शान्ति खोज्दैन। पैसा भेटियो, शान्ति भेटियो। खोजिएको भेटियो, नखोजिएको छुट्यो। उदाहरण 3, संयोगले भेटिएको मित्र। अचानक भेटिएको मित्र राम्रो पनि हुनसक्छ, गलत पनि हुनसक्छ। नखोजिएको कुरा विवेकले छनौट गर्नुपर्छ। संयोगले भेटिएको मित्र कस्तो छ भन्ने कुरा विवेकले पत्ता लगाएर छनौट गर्नुपर्ने हुन्छ। उदाहरण 4, आध्यात्मिक जागरण। कहिलेकाहीँ कुनै घटना अथवा दुःख अथवा असफलता नखोजिकन आउँछ। हामीले खोजेकै हुन्न, हामीले चाहेकै हुन्न, तर त्यत्तिकै आउँछ। तर त्यसले मानिसलाई सत्य खोज्न प्रेरित गर्छ। आध्यात्मिक निष्कर्ष, खोज भनेको दिशा दिन्छ, ध्यानले शक्ति दिन्छ, कर्मले परिणाम दिन्छ, विवेकले सही छनौट गराउँछ। विवेक भनेको सही र गलत छुट्याउन सक्ने शक्ति हो। त्यसैले सत्य खोज्नेले सत्य भेट्छ, प्रेम खोज्नेले प्रेम भेट्छ, दोष खोज्नेले दोष भेट्छ। यसको छोटो सूक्तिमा लिँदा तपाईँ संसारमा जे खोज्नुहुन्छ संसारले त्यही प्रतिबिम्ब तपाईँलाई देखाउँछ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचार र सुझावमूलक हुन्। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।